होइन ओ भाइ, किन पाखा पाखा घुमेका छौ? के खोज्दैछौ हो पाखामा?
या दाइ, विदेश गएर अलिअलि पैसा जोडेका थिएँ, परिवारको खुसीको लागि बजार नजिकै सस्तो अनि राम्रो जग्गा खोजेको।
कता मोडिनु पर्छ हाम्रो समाज? न्याय, समानता र समावेशिता सबैको पहुँचमा छ कि छैन?
मौलिक हक मात्र होइन, आत्मसम्मान पनि चाहिन्छ। के यी सबै पाएका छौँ त हामीले?
आउनुहोस्, बसौँ र छलफल गरौँ।
कार्यक्रम आजको सरोकार, मात्र रेडियो म्याग्दी 104.4 मेगाहर्जमा।
श्रोता नमस्कार, यो रेडियो म्याग्दी 104.4 मेगाहर्ज हो। तपाईँले रेडियो म्याग्दी 104.4 मेगाहर्ज ट्युन गरेर www.radiomyagdi.com.np र रेडियोको फेसबुक पेजबाट हामीलाई प्रत्यक्ष सुन्न र हेर्न पनि सक्नुहुनेछ। आज हामी आजको सरोकार कार्यक्रममा प्राविधिक पक्षबाट राकेश शर्मासँगै म प्रस्तुता निर्मल खत्री तपाईँको रेडियो सेटमा उपस्थित भइसकेका छौँ। आजको सरोकारमा रहेर हामी फरक विषयवस्तु, फरक सन्दर्भ र समसामयिक विषयवस्तुलाई उठान गरी चर्चा परिचर्चा र कुराकानी गर्ने गर्दछौँ। आजको सरोकारमा रहेर हामी विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 रोकथामको लागि म्याग्दी जिल्लामा कस्ता योजनाहरू बनाइएका छन्, म्याग्दी जिल्लामा अहिले कस्तो खालका योजनाहरू अगाडि बढाइएको छ, यिनै विषय र सन्दर्भमाथि आज हामी म्याग्दी जिल्लाका प्रमुख जिल्ला अधिकारी एवं कोरोना रोकथाम समितिका संयोजक म्याग्दी जिल्लाका प्रमुख जिल्ला अधिकारी ज्ञाननाथ ढकालज्यूसँग हामी यिनै विषयवस्तुमा रहेर कुराकानी गर्ने गर्दछौँ। म सर्वप्रथम आजका हाम्रा स्टुडियोमा उपस्थित हुनुभएका प्रमुख जिल्ला अधिकारी ज्ञाननाथ ढकालज्यूलाई स्वागत गर्न चाहन्छु। आजको सरोकारमा यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ आजभोलि अब कोरोना भाइरसले गर्दा लकडाउन पनि छ, म्याग्दी जिल्लाको पछिल्लो अवस्था के छ?
धन्यवाद निर्मलजी। सर्वप्रथम मेरा विचारहरू सबै म्याग्दीवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याउने जुन अवसर प्रदान गर्नुभयो त्यसका लागि म रेडियो म्याग्दी 104.4 लाई हार्दिक धन्यवाद दिन चाहन्छु। र म्याग्दी जिल्लाको सन्दर्भमा समग्र विश्वव्यापी रूपमा जुन सन्तासमय स्थिति पैदा गरेको कोरोना भाइरस छ, यसले निश्चितै रूपमा हाम्रो मुलुक र त्यसमा पनि म्याग्दी जिल्लालाई स्वाभाविक हिसाबले प्रभावित गरेको अवस्था छ। र मलाई लाग्छ हामीले चाहिँ प्रारम्भदेखि त धेरै काम गरिसकेका छौँ। प्रारम्भदेखि चाहिँ हामीले जिल्लामा हुने गरेका विभिन्न खालका मेला पर्वहरू, गोष्ठी, सेमिनार, तालिम लगायतका समग्र विद्यालयहरू लगायत सबै धेरैजसो सबैलाई हामीले धेरै पहिले नै बन्द गरिसकेको अवस्था हो। र त्यसपछि क्रमशः विभिन्न खालका छोटा खालका तालिमहरू पनि सञ्चालन गर्ने अनि त्यसपछि विभिन्न तातो पानी कुण्डहरू सञ्चालन हुने स्थिति रहेको थियो, तिनीहरू लगायत सबैलाई हामीले बन्द गरिसकेको अवस्था हो।
हजुर
र त्यसपछि चाहिँ हामी यो जुन हाम्रो नेपाल सरकारको र प्रदेश सरकारको जुन सङ्घीय सरकार र प्रदेश सरकारले अवलम्बन गरेका नीतिहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ हामीले करिब करिब म्याग्दी जिल्लाभरि करिब 200 सिट क्षमताका क्वारेन्टाइनहरू निर्माण गर्यौं र आइसोलेसन वार्डको रूपमा बेनी हस्पिटलमा करिब 10 जनाको क्षमता भएको एउटा आइसोलेसन वार्डको पनि निर्माण गर्यौं र विदेशबाट आएका नागरिकहरूलाई हरूको तथ्याङ्क सङ्कलनको काम सम्बन्धित स्थानीयहरूसँगको सहकार्य, साझेदारी र समन्वयमा हामीले गरिसकेको अवस्था हो।
हजुर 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 हजुर
र उहाँहरूलाई चाहिँ हामीले स्वाभाविक हिसाबले करिब करिब मलाई लाग्छ 138-39 जना जति हाम्रो विदेशबाट आएका साथीहरूको तथ्याङ्क उपलब्ध थियो।
हजुर
त्यो मध्ये अधिकांश साथीहरूलाई चाहिँ हामीले क्वारेन्टाइनमा राखेर धेरैजसो चाहिँ क्वारेन्टाइनबाट पनि एक्जिट भइसकेको अवस्था छ र आइसोलेसनमा राखेका हाम्रा एकजना र क्वारेन्टाइनमै रहँदाको बखतमा हामीले दुईजनाको स्वाब परीक्षणका लागि हामीले पोखरा र काठमाडौँ पनि पठाएका थियौँ र त्यसको सन्दर्भमा चाहिँ नेगेटिभ रिपोर्ट प्राप्त भइसकेको अवस्था हो।
हजुर हजुर हजुर
र अब आजको अहिलेको मूलभूत कार्यभार भनेको चाहिँ हामीले अहिले सम्पादन गरेको चाहिँ गरिराखेको के हो भन्दा खास गरिकन म्याग्दी जिल्लाको छिमेकी जिल्ला बागलुङमा देखिएको कोरोना भाइरसबाट संक्रमित दुईजना महिला आमा र एकजना बहिनीको जुन पोजिटिभ देखियो, त्यसले गर्दाखेरि चाहिँ स्वाभाविक हिसाबले म्याग्दी जिल्लासँग बागलुङका धेरै नाकाहरू, धेरै सम्बन्धहरू र धेरै व्यापार लगायत अन्य औषधि मूलो लगायत धेरै कुरामा हाम्रो उहाँहरूसँग सम्पर्क हुनु स्वाभाविक थियो।
हजुर देखिनु भएको छ। हजुर हजुर
त्यसकारण चाहिँ अहिलेको परिप्रेक्ष्यमा चाहिँ जुन म्याग्दीको बेनी छिर्ने मूल नाका जुन हो, त्यो मूल नाकालाई चाहिँ व्यवस्थित हिसाबले सञ्चालन गर्ने र अन्य सहायक सहयोगी नाकाहरूमा पनि प्रभावकारी ढङ्गले कडाई गर्ने दिशामा चाहिँ अहिले हामी लागिराखेका छौँ।
हजुर हजुर। अब म थोरै यो नेपालको परिवेशलाई नै जोड्न चाहेँ। नेपालमा वैदेशिक रोजगारबाट आएका 8 जना र नेपालमै बसोबास गरिरहेको 1 जना, 9 जना सङ्क्रमित भइसकेको अवस्था पनि छ। तपाईँ अब म्याग्दी जिल्लामा एउटा नेपाल सरकारको प्रतिनिधिको रूपमा पनि हुनुहुन्छ। खास अहिले कोभिड-19 नेपालकै स्थानीयलाई एकजनालाई देखिएपछि यो दोस्रो चरणमा प्रवेश गरेको छ भनेर पनि भनेको छ। 5 दिन फेरि लकडाउन पनि सरकारले थपिरहेको छ। सरकारबाट कस्ता खालका कदमहरू अगाडि बढिरहेका छन् त्यो पनि जानकारी गराइदिनु न।
धन्यवाद। यो वास्तवमा सरकारले जुन हिसाबको लकडाउनको एउटा अभ्यास प्रारम्भ गरेको छ र यो हामीले म्याग्दी जिल्लाको सन्दर्भमा चाहिँ सरकारले घोषणा गरेको केही घण्टा अगाडि नै हामीले पनि यहाँ निषेधाज्ञा जारी गरिसकेको स्थिति थियो र हामीले र सरकार पनि लकडाउन यो कोरोना भाइरसलाई कसरी रोकथाम गर्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ अत्यन्तै संवेदनशील हिसाबले, अत्यन्तै योजनाबद्ध हिसाबले अगाडि बढिराखेको अवस्था छ।
हजुर
र खास गरिकन सरकारले जुन क्वारेन्टाइनको कन्सेप्ट आयो र खास गरी पहिले चाहिँ होम क्वारेन्टाइनलाई नै प्राथमिकता दिने भन्ने थियो, तर खास गरी के भयो भने हामी समग्र नेपाली दाजुभाइ दिदीबहिनी हजुर हामी सबै अनुशासनको परिपालनामा हाम्रा केही कमी कमजोरीहरू रहने गर्छन्। त्यसकारण चाहिँ त्यो होम क्वारेन्टाइन त्यति प्रभावकारी हुन सकेन। त्यसकारण चाहिँ अब यो स्थानीय तहहरूको नेतृत्वमा चाहिँ क्वारेन्टाइनहरू निर्माण गरेर चाहिँ अनिवार्य क्वारेन्टाइनको रूपमा चाहिँ रूपान्तरण गर्ने जुन नीति आयो, त्यो नीतिले पनि स्वाभाविक हिसाबले चाहिँ तपाईँको यो कोभिड-19 को संक्रमणलाई चाहिँ धेरै हदसम्म कम गरेको छ।
हजुर ए यो
र जिल्ला स्तर, पालिका स्तर र वडा स्तरमा जुन संरचनाहरू निर्माण गर्ने नेपाल सरकारको नीति छ, त्यो नीतिले पनि स्वाभाविक हिसाबले चाहिँ अहिले हामीले म्याग्दीमा चाहिँ बिस्तारै प्रत्येक बस्ती बस्तीमा गस्ती भन्ने अभियान पनि हामी सञ्चालन गर्दैछौँ भरेभोलि नै।
हजुर हजुर यो खास अहिले म्याग्दी जिल्लामा अहिले तपाईँले भनेको एक्ज्याक्ट डाटामा मसँग त्यो डाटा पनि छ। स्थानीय तह र म्याग्दी जिल्ला अन्तर्गत रहेर 69 जना क्वारेन्टाइनमा राखेर उहाँहरूलाई घर फिर्ता पनि पठाइसकिएको छ 14 दिन भइसकेर। तर सरकारले फेरि पछिल्लो चरणमा 21 दिन चाहिँ निगरानीमा राख्नु भनेर भनेको छ। म्याग्दी जिल्लाका यी 14 जना, यो जति 14 दिन बसेर जानुभयो 69 जना, यिनीहरूको निगरानी गर्ने निकाय चाहिँ कसलाई जिम्मा दिनुभएको छ? यो हाइकमान्ड पोस्टले दिएको छ कि स्थानीय तह वडा अन्तर्गत या कसैलाई दिनुभएको छ?
अत्यन्तै राम्रो प्रश्न राख्नुभयो। जस्तो मैले सामाजिक सञ्जालमा पनि राखेको थिएँ र विभिन्न हिसाबले अन्तर्राष्ट्रिय अनुभवहरू लगायत सबै विषयवस्तुहरूलाई हेर्दाखेरि चाहिँ के देखियो भने खास गरी कतिपयको चाहिँ 14 दिनपछि पनि एका दुई छिटपुट चाहिँ त्यो खालको संक्रमणको खतरा चाहिँ देखिएको स्थिति हो।
हजुर हजुर
त्यसकारण चाहिँ नेपाल सरकारले पनि अब अहिले चाहिँ 14 सुरुमा यो पहिलो कुरा म यहाँसँग के निवेदन गर्न चाहन्छु भने यो चाहिँ यो अहिले कुनै पनि हिसाबले तथ्यगत रूपमा धेरै कुराहरू पुष्टि हुन, विश्वव्यापी रूपमै पुष्टि हुन बाँकी रहेको स्थिति पनि देखिन्छ।
हजुर
त्यसकारण चाहिँ यो पोलिसीमा पनि अलिकति फ्लेक्सिबिलिटी, अलिकति परिपक्वता हासिल नभएको जस्तो स्थिति त्यसकारण हो जस्तो मलाई लाग्छ।
हजुर
त्यसकारण चाहिँ हामीले 14 दिन राख्यौँ र हामीलाई पनि अनुभव भएको विषय के हो त भन्दा 14 दिन क्वारेन्टाइनमै बसेर गएकाहरूबाट पनि जस्तो बागलुङकै सन्दर्भमा पनि चाहिँ 17 दिनमा चाहिँ त्यो खालको सिम्टम देखियो, त्यो खालको पोजिटिभ देखियो भन्ने खालको कुरा छ।
हजुर
त्यसकारण चाहिँ 1-2% चाहिँ रेयर हिसाबले त्यो पनि खतरा रहेछ। त्यसकारण चाहिँ हामीले अहिले यहाँले उठाए जस्तै 14 दिन जो साथीहरू चाहिँ स्वाभाविक हिसाबले जानुभएको छ, घरमा जानुभएको छ क्वारेन्टाइनमा, उहाँहरूलाई चाहिँ उहाँहरूसँग हामी सबैको सम्पर्क नम्बर पनि छ।
हजुर
त्यो चाहिँ हामीले अहिले सम्बन्धित ओडालाई भन्दा पनि
हजुर
स्वाभाविक हिसाबले चाहिँ सम्बन्धित स्वास्थ्य चौकीका इन्चार्जहरूलाई चाहिँ यसमा हामीले जिम्मेवार बनाएका छौँ र उहाँहरूले डेली उहाँहरूलाई फलोअप गर्ने, उहाँहरूको स्वास्थ्य अवस्थाको बारेमा जानकारी लिने, उहाँलाई प्रभावकारी ढङ्गले होम क्वारेन्टाइनमा रहनका लागि अनुरोध गर्ने र समाजमा घुलमिल भएर नहिँड्नका लागि आह्वान गर्ने लगायतका सबै क्रियाकलापहरू चाहिँ हामीले त्यहाँको सम्बन्धित स्वास्थ्य चौकीको प्रमुखलाई चाहिँ त्यो खालको जिम्मेवारी दिएका छौँ र त्यसको नेतृत्व चाहिँ स्वास्थ्य कार्यालयले गर्ने भन्ने खालको निर्णय गरेर स्वास्थ्य कार्यालयमै उहाँहरूको इङ्गेजमेन्ट हुने भएकोमा।
हजुर। अब त्यही त यो स्वास्थ्य कार्यालयलाई त जिम्मा दियो र म्याग्दीमा एउटा मात्रै अस्पताल अहिले 10 बेडको आइसोलेसन पनि भएको चाहिँ जानकारी गराउनु भयो। र म्याग्दी जिल्लामा अहिले पछिल्लो चरणमा जब लकडाउन सुरु भइसके पछाडि म्याग्दी जिल्लाका अन्य दीर्घ रोगीहरू जति पनि छन्, सामान्य रुगाखोकीहरू लगायतको केस यो सङ्क्रमणसँग मिल्न मिल्न पनि जान्छ। त्यो मिल्दा जुल्ला जुन सङ्क्रमित रोगीहरू, दीर्घ रोगीहरू आइरहेका हुन्छन्, त्यो खास पिपिए जुन अरू जुन प्रयोग गर्ने सुरक्षाकर्मी, सुरक्षाका लागि प्रयोग गर्ने जुन स्वास्थ्य कर्मीहरूले प्रयोग गर्ने अरू नहुँदाको अवस्था हो या यो सङ्क्रमण हामीलाई पनि सर्छ भन्ने हिसाबले होस्, स्वास्थ्य चौकीदेखि लिएर जिल्ला अस्पतालसम्मका डाक्टरदेखि लिएर सम्पूर्ण स्वास्थ्य कर्मीहरूले अन्य दीर्घ रोगीहरूलाई चाहिँ नहेरेको अवस्था, उनीहरू चाहिँ त्यसको मारमा परिरहेको अवस्था पनि छ। यसलाई चाहिँ हाइकमान्डबाट नै या यो समितिबाटै चाहिँ अन्य दीर्घ रोगीहरूलाई नहेर्नुहोस् भनेर अधिकार दिएको हो कि उनीहरूले नहेर्नु भएको?
यस विषयमा चाहिँ के छ भने जस्तो यो दीर्घरोगीहरू लगायतको केही समय अगाडि चाहिँ त्यस्तो खालको बिरामीहरूलाई चाहिँ नबोकेको हिसाबले चाहिँ र त्यो खालको व्यवहार भएको कारणले म यहाँको सञ्चार माध्यम मार्फत अवगत गराउँ कि एकजना एम्बुलेन्सको ड्राइभरलाई म आफैले एक रात तपाईँको नियन्त्रणमा लिएर कारवाहीको दायरामा पनि ल्याएको स्थिति हो।
हजुर
र अर्को विषय चाहिँ मलाई अहिलेसम्म प्राप्त जानकारी अनुसार चाहिँ यहाँले उठाए जस्तो दीर्घ रोगीहरूको उपचारमा हेलचेक्र्याइँ भएको भन्ने मलाई आजसम्म जानकारी पनि थिएन र मलाई जहाँसम्म लाग्छ त्यो खालको अवस्था र कमान्ड पोस्टले मलाई लाग्छ त्यो खालको निर्देशन गर्न मिल्ने कुरा पनि होइन र त्यो निर्देशन गर्ने विषय पनि हो जस्तो मलाई लाग्दैन। त्यसकारण र अहिले खास गरी म्याग्दीको सन्दर्भमा चाहिँ म यहाँसँग के निवेदन गरौँ भने स्थानीय तहहरू र स्वास्थ्य कर्मीहरू लगायत अब तपाईँहरू मिडियाको साथीहरू लगायत सबैको अत्यन्तै उत्साहजनक हिसाबले यसमा सपोर्ट छ र आजका मितिसम्म चाहिँ त्यो खालको अवस्था छ जस्तो मलाई लाग्दैन।
हजुर हजुर।
यदि त्यो खालको समस्या देखिएको रहेछ, यहाँहरूले उठाए जस्तो त्यो खालको समस्या छ भने मलाई अवगत गराउनु भयो हुन्छ।
होइन, यो खालको अब यिनै क्वारेन्टाइनमा राखिएको 69 जना जब घर फर्किसक्नुभयो, उहाँहरूलाई स्वास्थ्यकर्मीको निगरानीमा चाहिँ हामीले छोड्यौँ भनेर भनिरहनु भएको छ।
म
तर म्याग्दीको अवस्था र विभिन्न उमा बाहिर आउने गुनासाहरू चाहिँ अन्य दीर्घ रोगीहरूले यो सामाजिक सञ्जालमा नै धेरै आइरहेको थियो। लकडाउनको सुरुकै लगभग 11 गते बेलुका पनि म्याग्दी अस्पतालमा सामान्य रुगाखोकी लागेको बिरामीलाई पनि हेरिएन भन्ने खालका गुनासादेखि लिएर अन्य स्वास्थ्य चौकीहरूमा पनि आएका बिरामी छुन डराउनुहुन्छ उहाँहरू भन्ने खालका कुराहरू आएको छन्।
ए, त्यो स्वाभाविक थियो। त्यो यहाँले उठाएको विषय त्यो समयमा स्वाभाविक थियो, किनभने त्यो समयमा पीपी प्राप्त भएकै थिएन।
हजुर
जिल्लामा एक थान पनि पीपी प्राप्त नभएको अवस्था थियो सुरुको 1-2 दिन।
हजुर
र त्यो पीपी प्राप्त नभएको अवस्थामा चाहिँ स्वाभाविक हिसाबले उहाँहरू अलिकति डराएको, फोनबाटै चाहिँ पनि सम्पर्क गर्न चाहेको, स्वास्थ्य कर्मीहरूले डाइरेक्ट भिजिट गर्न नखोजेको जस्तो स्थिति चाहिँ मैले नि अनुभव गरेको हो त्यो समयमा।
हजुर हजुर
तर अहिले चाहिँ अब हामीसँग पीपी पनि पर्याप्त आइसकेको र स्वाभाविक हिसाबले सेनिटाइजर, मास्क लगायतका सबै मजबुत अवस्थामा रहेको र म यहाँको लोकप्रिय सञ्चार माध्यम मार्फत म अवगत गराउँ, हिजो अलिकति समस्या भयो भन्ने बित्तिकै हामीले बागलुङलाई 10वटा पीपी पनि हस्पिटल मार्फत चाहिँ हस्तान्तरण पनि गरेका छौँ।
हजुर हजुर हजुर
त्यहाँ छिमेकमा त्यो खालको समस्या आउँदाखेरि चाहिँ हामीले रमिता हेरेर बस्नु हुँदैन, निश्चितै रूपमा हामीले सबैलाई सहयोग गर्नुपर्छ भन्ने हिसाबमा त्यो सुरुको 1-2 दिन चाहिँ यहाँले उठाए जस्तो त्यो खालको समस्या पनि देखिएको हो।
हजुर।
पीपी लगायत अन्य सेनिटाइजेसनका अरू सबै सामग्रीहरू उपलब्ध भइसकेपछि चाहिँ स्वाभाविक हिसाबले ती समस्याहरू चाहिँ कम हुँदै गएको स्थिति हो र अब अहिले चाहिँ त्यो खालको अवस्था छैन।
भनेपछि म्याग्दी जिल्लामा अहिले एकदम सबै स्वास्थ्य चौकी, स्वास्थ्य इकाइ अब देखि लिएर अस्पतालसम्म यो पिपिए चाहिँ सबै ठाउँमा पुगिसकेको छ।
सबै स्वास्थ्य चौकीमै त के अलि छैन जस्तो लाग्छ मलाई। र तर अब हामी कहाँ चाहिँ टोटल 116 थान प्राप्त भइसकेको अवस्था हो र केही चाहिँ अब प्रदेशबाट थप प्राप्त हुने चरणमा छ।
हजुर हजुर।
केही स्वास्थ्य चौकीहरूमा चाहिँ अहिले पनि त्यो नपुगेको हुन सक्छ। त्यसमा पनि अब हामीले सम्बन्धित स्थानीय तहहरूसँग कोअर्डिनेसन गरेर पुर्याउने दिशामा अब हामीले काम सुरु गरिसकेका छौँ र अब 1-2 दिनमा त्यो खालको समस्या हुँदैन, सबै नै प्राप्त भइसकेका स्थिति हो।
अहिले अब यो पछिल्लो चरणमा जुन प्रहरी स्वयंसेवक परिचालनका सम्बन्धमा जुन चाहिँ अब स्थानीय निकाय र जुन समुदायलाई नै अपनत्व गराउने गरी यो स्वयंसेवक र प्रहरी परिचालन गर्ने भन्ने एउटा निर्णय मैले पनि तपाईँहरूको हाइकमान्डको निर्णय मसँग पनि छ, म अध्ययन गरिरहेको छु। त्यो परिचालन चाहिँ कसरी गर्नुभएको छ? खास समुदायसँग अपनत्व लिने गरेर अहिले जनता लकडाउनमा छन्, तर समुदायलाई नै परिचालन गरेर प्रहरीसँग साझेदारी गरेर यसमा सामेल गरेर कुन तरिकाले चाहिँ परिचालन गर्नुभएको छ?
सही विषय हो। यहाँले भने जस्तो हामीले कमान्ड पोस्टको अस्तिको बैठकबाट चाहिँ जुन कोरोना भाइरसबाट जुन खालको सन्तास फैलिएको छ त्यसलाई चाहिँ स्वाभाविक हिसाबले लकडाउन पनि गर्ने र त्यसलाई प्रभावकारी ढङ्गले जनस्तरमै परिपालना गराउन के गर्न सकिन्छ भन्ने सन्दर्भमा हाम्रो धेरै चरणमा छलफल पनि भयो र त्यसको उपायको रूपमा चाहिँ एउटा अवधारणा हामीले स्वीकृत पनि गरेका छौँ, यहाँले पनि प्राप्त गर्नुभयो होला।
हजुर
र त्यो अवधारणाको मूलभूत उद्देश्य के हो भने हरेक बस्तीमा, हरेक वडामा चाहिँ स्थानीय जनप्रतिनिधि, स्थानीय स्वास्थ्यकर्मी अनि स्थानीय तपाईँको स्वयंसेवकहरू
हजुर हजुर। 5जना स्वयंसेवक भनेको जनप्रतिनिधि एक, स्वास्थ्यकर्मी एक सँगै हो कि?
हो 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 सँगै हो, सँगै हो।
हजुर
अनि उहाँहरू अनि उपलब्ध भएसम्म सुरक्षाकर्मी समेतले चाहिँ सबैले चाहिँ सबैको एउटा टिम बिल्डअप गर्ने र त्यो टिमले चाहिँ त्यहाँका त्यो बस्तीका जनताको जनचेतना जगाउने, त्यहाँ नयाँ मान्छेहरू प्रवेश गरेको खण्डमा चाहिँ कोरोना भाइरसको संक्रमणको उच्च सम्भावना हुन्छ, त्यसकारण त्यसलाई निरुत्साहन गर्ने, उहाँहरू पनि अत्यावश्यक कामको लागि बाहेक अरू अन्य बस्तीहरूमा, अन्य बजारहरूमा नजाने खालको एउटा जनचेतना जगाउने र कतिपय अवस्थामा चाहिँ कतिपय व्यक्तिहरूलाई चाहिँ इन्फोर्स पनि गर्नुपर्ने हुन सक्छ।
हजुर हजुर हजुर।
त्यस अवस्थामा चाहिँ प्रहरीको पनि त्यहाँ साथ र सहयोग भयो भने स्वाभाविक हिसाबले स्वयंसेवकहरू र प्रहरी लगायत अरू सबै
हजुरले भर्खरै एउटा इन्फोर्सको कुरा जोडिहाल्नुभयो। म्याग्दी जिल्लामा अहिले लगभग लकडाउन सुरु भइसकेका केही दिन यता अहिले पछिल्लो चरणमा रोकिए पनि पहिला सुरु सुरुमा यो पास लिएर एकदम बजारमै नि धेरै हिँडिरहने, सवारी साधन चलाइरहनेदेखि लिएर गाउँ गाउँमा त झन् यो अहिलेको अवस्थामा के छ भने गाउँमा सबै गाउँ फर्केको अवस्था, गाउँमा दसैँ नै आएको छ मात्र, के यो लिङ्गे पिङ र चमाचा मात्रै छैन, टिका लगाइएको छैन, तर गाउँघरमा भेटघाटदेखि लिएर यो सबै कुराहरू चाहिँ गाउँमा एकदम बढी भएको देखिन्छ। यसलाई त्यो गाउँको सहर मात्रै होइन, गाउँसम्म केन्द्रित बनाउन चाहिँ कसरी परिचालन गर्नुभयो?
एकदमै सही हो। यो अवस्था सुरुको दिनहरूमा यो अवस्था थियो र कतिपय बस्तीमा पनि चाहिँ अझै पनि गरिराखेको भन्ने खालको सूचना प्राप्त भएको हुनाले, जस्तो हिजो म आफै तपाईँको हामी यो धापुक, किमचौर, धापुक र हुँदै भक्किमले निस्केर हामी त्यो रुटमा बाइकमा चाहिँ सर हेरेर पनि आयौँ र त्यो खालको समस्याहरू त्यहाँ थिए भन्ने थियो।
हजुर हजुर
तर हिजो त अब हामीहरू जाने भएको हुनाले त्यो खालको स्थिति देखिएन होला सायद। अनि त्यसपछि त्यहाँ चाहिँ अब म यहाँको सञ्चार माध्यम मार्फत के निवेदन गरौँ भने हिजो चाहिँ जस्तो झाँक्रीपानी साइडमा बागलुङबाट आएका 4 जना र भक्किमलेमा चाहिँ 2 जना मान्छेहरूलाई चाहिँ बागलुङतर्फै फर्काइएको स्थिति।
हजुर, त्यही त मैले यही जोड्दै थिएँ। अब खास बागलुङ म्याग्दीको छिमेकी जिल्ला, त्यहाँ फेरि 2 जना सङ्क्रमित पनि भेटिसक्नु भएको छ, आफैमा जोखिम जिल्ला, त्यो सँगै म्याग्दी सीमा जोडिएको। अनि 21 गतेको हाइकमान्डको निर्णय चाहिँ सबै नाकाहरू चाहिँ एकदम सिलबन्दी नै गर्ने, अति आवश्यक नाका बाहेक भनेर 21 गतेको जुन हाम्रो हाइकमान्डको निर्णय पनि छ। तर मलाई अस्तिदेखि हिजोसम्म पनि एकदम हाम्रो रेडियोमा समाचार बनाइदिनु पर्यो, यसको लागि पहल गरिदिनु पर्यो भनेर बरङ्जाबाट हाम्रै स्वयंसेवक परिचालन भएका हरि कणेल यो युथ काउन्सिलका एकजना साथीले फोन गरिरहनु भएको थियो, के भने बागलुङबाट यहाँ धेरै छिर्नुभयो, अस्ति 4 जना पठाइयो, हिजो चाहिँ त्यहाँ क्वारेन्टाइनमा पनि राख्यो भनेर फोन गर्नुभएको थियो। यी यस्ता कुरामा चाहिँ हामी काम गर्दा गर्दै पनि यो स्वयंसेवक परिचालन, प्रहरी परिचालनदेखि लिएर जनप्रतिनिधिले राम्रो काम नगर्दै हो कि या चाहिँ यो हाइकमान्डले चाहिँ को निर्णय नमानेको हो कि के कारणले यो फितलो भएको नाकाहरू बन्द गर्नलाई?
यो चाहिँ खास गरिकन एउटा त अब यो नाका फितलो पनि स्वाभाविक हिसाबले उठ्ने कुरा भयो। तर अब अर्को विषय के हो भने त्यहाँको भौगोलिक अवस्था पनि कस्तो रहेछ भने मैले हिजो आफैले देखेँ।
हजुर
वास्तवमा त्यो जुन मूल नाका छ त्यो मूल नाका थुनेर मात्रै त्यहाँ हुने स्थिति छैन।
हजुर
विभिन्न जंगलको माध्यमबाट, विभिन्न खरबारीको माध्यमबाट, बारीको माध्यमबाट पनि त्यहाँ चाहिँ स्वाभाविक हिसाबले इन्ट्री हुन सक्ने त्यो खालको अवस्था पनि त्यहाँ रहेछ।
हजुर
त्यसकारण चाहिँ अब हामीले चाहिँ के भन्यौँ भने हिजो हामीले त्यहाँ गएर चाहिँ जस्तो खास गरिकन यो बेलढुङ्गाको नाका, उता धापुकको नाका, महेश र धापुकको नाका र उता किमचौर साइडको नाकामा चाहिँ हामीले चाहिँ अब स्वयंसेवक सहित प्रहरी पनि हिजो हामीले छोडेर आयौँ र प्रहरी र स्वयंसेवकहरू चाहिँ सिफ्ट गरेर भए पनि उहाँहरूले प्रभावकारी ढङ्गले ड्युटी गर्ने र त्यसपछि चाहिँ जुन रुटहरू त्यो त्यहाँबाट छुट्टिएर अथवा लुकेर गएर भेट हुने खालको जुन रुट छ त्यो रुटमा चाहिँ उहाँहरूले मोटामोटी चाहिँ यो चेकपोस्ट जस्तो गरिकन काठहरू काटेर त्यसरी राखेर र अनि त्यसपछि तपाईँको स्वयंसेवकहरू चाहिँ रेस्ट गर्न बसेका स्वयंसेवकहरू पनि त्यो नाका देखिने घरमा बस्ने भन्ने हिसाबले चाहिँ हामीले त्यसरी व्यवस्थापन गरेका छौँ।
हजुर, धापुङको, हजुर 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 हजुर
र मोटामोटी चाहिँ यो चाहिँ अब समग्रमा समस्या चाहिँ सेन्सिटाइजेसनको समस्या हो जस्तो लाग्छ मलाई, यसको संवेदनशीलताको समस्या हो।
हजुर
किनभने जस्तो त्यहाँ जनप्रतिनिधिले 24 घण्टा ड्युटी गर्ने, तपाईँको स्वयंसेवकले 24 घण्टा, प्रहरीले 24 घण्टा ड्युटी गरेर त्यो जंगल जंगलको सबै रुटमा त्यो सम्भव हुने विषय पनि छैन।
हजुर, सम्भव छैन। हजुर
त्यसकारण चाहिँ त्यहाँ संवेदनशीलताको कुनै नयाँ मान्छे ग्रामीण बस्तीमा प्रवेश गरिसकेपछि उनलाई चाहिँ त्यहाँबाट बाहिर पठाउनु अथवा उनी जहाँबाट आएका हुन् त्यहीँ राख्नु अथवा उनी जाँदैनन् भनेदेखि चाहिँ खास गरी अब यो मंगला र नगरपालिकाको अथवा मालिकाको सन्दर्भमा त्यहाँ सबै ठाउँमा क्वारेन्टाइनहरू भएको हुनाले कि त्यो क्वारेन्टाइनमा लगेर बस्नु पर्यो।
हजुर हजुर हजुर, हिजो पनि बागलुङको 2 जनालाई मंगला शिक्षा क्याम्पसको क्वारेन्टाइनमा राखेको छ।
त्यहाँ तपाईँ स्वयं आफै उपस्थित हुनुहुन्थ्यो?
हामी त्यहीँ, म आफै त त्यहाँ उपस्थित थिइनँ, तर अब हरिजीसँग हाम्रो निरन्तर सम्पर्क थियो र उहाँलाई चाहिँ हामीसँग के गरौँ भन्ने खालको कुरा थियो र उहाँलाई अब स्वाभाविक हिसाबले क्वारेन्टाइनमै राख्नुपर्छ भन्ने हाम्रो निष्कर्ष थियो र उहाँले पनि त्यही हिसाबले चाहिँ उहाँहरूले अत्यन्तै राम्रो ड्युटी गर्नुभएको छ।
हजुर हजुर
धेरै स्वयंसेवक साथीहरूले, जस्तो उहाँले नाम लिनुभयो हरिजी लगायत धेरै साथीहरूले चाहिँ अत्यन्तै प्रभावकारी ढङ्गले 24 घण्टा ड्युटी गर्नुभएको छ।
हजुर हजुर
सेक्युरिटीकै साथी सरह उहाँहरूले ड्युटी गर्नुभएको छ। त्यसकारण अब हिजो हामीले त्यो नाका अवलोकन गरेर त्यहाँ भएका कमी कमजोरी हटाउनका लागि सम्बन्धित वडाका वडा अध्यक्षहरू र मङ्गलाको केसमा वडा अध्यक्ष सहित मङ्गलाको अध्यक्ष नै आउनुभएको थियो।
हजुर
त्यसकारण चाहिँ अब यो नाका चाहिँ यी नाकाहरू चाहिँ प्रभावकारी ढङ्गले बन्द हुन्छन् र यी नाकाहरू प्रभावकारी ढङ्गले बन्द भयो भने आजको मितिसम्म म्याग्दीमा कोरोना संक्रमित कोही प्रवेश नगरेको हाम्रो तथ्यले पुष्टि गर्छ।
हजुर।
त्यसकारण ती नाकाहरू सशक्त बनाउन सकियो भने निश्चितै रूपमा हामी कोरोनाबाट मुक्त भएरै बाँच्न सक्छौँ भन्ने दिशामा चाहिँ हामीले सोचिरहेका छौँ।
बागलुङ जिल्ला आफैमा सङ्क्रमित भएको जिल्ला, त्यहाँका केही मानिसहरू, केही जनसमुदायहरू त्यो त्रसित भएको कारणले पनि अब म्याग्दी छिर्ने नाकाहरू अझ हजुरले अब भनिहाल्नुभयो, वनपाखा घरबारी जताबाट पनि छिरिन्छ। अब भकुन्डेदेखि लिएर जाम्रोकोटको नाका, रत्नेचौरको नाका, बरङ्जाको नाका, अर्मनको नाकादेखि लिएर दरबाङदेखि लिएर लगभग धौलागिरी गाउँपालिकाका अधिकांश वडासँग ठोकिएको हुनाले बागलुङलाई नै चाहिँ बागलुङका जनतालाई नै एकदम संवेदनशील तरिकाले उहीँ बस्न, अन्त बाहिर नडुल्नको लागि म्याग्दी जिल्लाबाट केही अनुरोध त्यस्तो गरिरहेको छ कि छैन?
अब त्यो विषय त मलाई जहाँसम्म लाग्छ दुईटै विषय हो। एउटा म्याग्दीमा नाता सम्बन्ध भएको हुनाले हिजो हामीले जस्तो खास गरी भक्किमलीमा चाहिँ केही महिला दिदीबहिनीहरू चाहिँ चैते दशैंको सन्दर्भमा माइत गएको बागलुङतर्फ र केही साथीहरू चाहिँ अघि यहाँले राख्नुभयो जस्तै चाहिँ स्वाभाविक हिसाबले सेक्युरिटीकै पोइन्ट अफ भ्यूबाट पनि बागलुङबाट यता छिरेको भन्ने छ।
हजुर हजुर
र खास गरिकन चाहिँ यो ज्याम्रुककोटदेखि तपाईँको किमचौरसम्मको नाकाहरू धोल्ला भए भन्ने नै अहिलेको सम्मको निष्कर्ष थियो।
हजुर हजुर
त्यसकारण चाहिँ यी सबै नाका चाहिँ हामी आफैले अवलोकन गरेर त्यही हिसाबले चाहिँ पूर्ण रूपमा जस्तो यो ज्याम्रुककोट र गौसारा साइडको नाकाहरू चाहिँ स्वाभाविक हिसाबले हामीले यहाँबाट सशस्त्र प्रहरी र नेपाली सेनाको साथीहरू मोबिलाइज गरेर स्वाभाविक हिसाबले यी नाकाहरू अत्यन्तै टाइट छन्।
हजुर हजुर हजुर
तर त्यो भइसकेपछि चाहिँ फेरि उता बेलढुङ्गा र धापुक अनि किमचौरका नाकाहरूबाट प्रवेश गर्ने ट्रेन्ड देखिएको हुनाले त्यता पनि प्रभावकारी ढङ्गले बन्द गर्नुपर्छ भन्ने हिसाबमा हामी गयौँ र अब मोटामोटी बन्द हुन्छ। उतापट्टिको रुट भनेको रुम साइडबाट प्रवेश गर्ने रुट सबैभन्दा मुख्य हो, सोले साइडबाट।
हजुर।
त्यो चाहिँ हामीले पहिले नै नेपाल प्रहरी र सशस्त्र प्रहरीको कम्बाइन्ड पोस्टै निर्माण गरेर अस्थायी खालको त्यहाँ चाहिँ उहाँहरूले प्रभावकारी नियमन गर्नुभएको छ। त्यसकारण त्यो खालको समस्या सायद नआउला भन्ने लाग्छ। अब।
श्रोता, तपाईँ यति बेला रेडियो म्याग्दीको बिहानी कार्यक्रम आजको सरकार सुन्दै हुनुहुन्छ। आजको सरकारमा केही छिन व्यापारिक विश्राम, हामी केही छिनपछि आउनेछौँ।
विश्वव्यापी रूपमा फैलिरहेको नोभल कोरोना भाइरस कोभिड-19 संक्रमणबाट बच्न र बचाउन गण्डकी प्रदेश सरकारको अपील।
कोरोना भाइरस कोभिड-19 संक्रमणका लक्षणहरू:
100.4 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आउनु,
रुगा खोकी लाग्नु।
श्वास प्रश्वासमा कठिनाई हुनु।
उपरोक्त लक्षणहरू मात्र भएर कोरोनाको संक्रमणको शंका गर्नु हुँदैन। यसका लागि कोरोना संक्रमण भएका देशहरूबाट गत 2 हप्ता भित्रमा यात्रा गरेको वा यात्रा गरेको व्यक्तिसँग सम्पर्क भएको अवस्थामा मात्र संक्रमणको शंका गर्नुपर्दछ।
कोरोना भाइरस कोभिड-19 सर्ने माध्यमहरू:
1.5 मिटर नजिकबाट हाच्छिउँ गर्दा र खोक्दा निस्कने छिटाबाट, जनावर र अन्य पशु पंक्षीको सम्पर्कबाट।
हात मिलाउँदा, कोरोना भाइरस संक्रमित व्यक्तिसँग सँगै बस्दा, अङ्कमाल गर्दा र निजले प्रयोग गरेको रुमाल वा कपडा प्रयोग गर्दा। गण्डकी प्रदेश सामाजिक विकास मन्त्रालय स्वास्थ्य निर्देशनालय पोखराद्वारा जनहितमा जारी।
कोरोना भाइरसबाट आफू पनि बचौं र अरूलाई पनि बचाऊ। यसका लक्षणहरू: टाउको दुख्ने, ज्वरो आउने, नाकबाट सिगान बग्ने, खोकी र घाँटी दुख्ने, श्वास प्रश्वासमा समस्या हुने, मांसपेशी दुख्ने।
निमोनिया, वृद्धि रक्तचाप। यसबाट बच्ने उपायहरू: राम्रोसँग साबुन पानीले हात धुने, घरमा रहँदा तथा बाहिर हुँदा मास्कको प्रयोग गर्ने, ज्वरो आउने, घाँटी दुख्ने भएमा तुरुन्त अस्पताल जाने, सर्प तथा पशुपक्षीबाट टाढा नै रहने, रुगा खोकी ज्वरो आएको व्यक्तिसँग नजिक नबस्ने, माछा मासु अन्डा राम्रोसँग पकाएर मात्र खाने। जनचेतनाका लागि रेडियो म्याग्दी 104.4 मेगाहर्जद्वारा प्रसारित सन्देश। प्रभावकारी परिवार नियोजन सहितको सुरक्षित गर्भपतन प्रजनन स्वास्थ्य अधिकारको सम्मान।
सम्पूर्ण दिदी बहिनीहरूमा हाम्रो अनुरोध। हाम्रो म्याग्दी जिल्लामा रहेका सम्पूर्ण स्थानीय तह अन्तर्गत सूचीकृत स्वास्थ्य संस्थाहरूबाट निशुल्क सुरक्षित गर्भपतन सेवा प्रदान भइरहेको बेहोरा जानकारी गराउन चाहन्छौ।
सूचीकृत भएका संस्थाहरू:
म्याग्दी जिल्ला अस्पतालमा 12 हप्तासम्मको निशुल्क सुरक्षित गर्भपतन सेवा,
9 हप्तासम्मको निशुल्क सुरक्षित गर्भपतन सेवा प्रदान गर्ने संस्थाहरू: दरबाङ प्राथमिक स्वास्थ्य केन्द्र,
लुलाङ स्वास्थ्य चौकी,
ताकम स्वास्थ्य चौकी, अर्मन स्वास्थ्य चौकी,
रुमा स्वास्थ्य चौकी, बरङ्जा स्वास्थ्य चौकी,
सिंगा स्वास्थ्य चौकी,
भकिमली स्वास्थ्य चौकी,
झ्याम्रुकोट स्वास्थ्य चौकी,
पुलाचर स्वास्थ्य चौकी,
पाखापानी स्वास्थ्य चौकी,
पिप्ले स्वास्थ्य चौकी,
भगवती स्वास्थ्य चौकी
भुरुङ तातोपानी स्वास्थ्य चौकी
र शिख स्वास्थ्य चौकी।
तपाईलाई गर्भवती हुन इच्छा छैन भने परिवार नियोजनको साधन प्रयोग गर्नुहोस्। यदि अनिश्चित गर्भ रहिहालेमा सूचीकृत गरिएका संस्थाहरूबाट मात्र सुरक्षित गर्भपतन सेवा लिनुहोस्।
हाम्रो संस्थाहरूबाट सुरक्षित गर्भपतन सेवा पूर्ण गोपनीय रहने कुरा विश्वास दिलाउन चाहन्छौ। ढुक्क हुनुहोस्।
गण्डकी प्रदेशका सम्पूर्ण जिल्लाहरूको सरकारी सूचीकृत स्वास्थ्य संस्थाहरूबाट समेत निशुल्क रूपमा सुरक्षित गर्भपतन सेवा प्रदान भइरहेको छ। अन्य थप जानकारीको लागि आफ्नो नजिकको महिला स्वास्थ्य स्वयंसेविका, स्वास्थ्य संयोजक वा स्वास्थ्य संस्थासँग सम्पर्क राख्नुहोला।
स्वास्थ्य कार्यालय म्याग्दी, जिल्ला समन्वय समिति म्याग्दी, स्थानीय तहहरू र आइपास नेपाल।
रेडियो म्याग्दी। विकास र सशक्तिकरणको लागि सञ्चार रेडियो म्याग्दी 104.4 मेगाहर्ज।
श्रोता, यहाँलाई आजको सरकारमा पुनः स्वागत छ। हामी रेडियो म्याग्दी 104.4 मेगाहर्जको ध्वनि तरङ्ग र www.radiomyagdi.com.np र रेडियोको फेसबुक पेजबाट पनि तपाईँले हामीलाई प्रत्यक्ष सुन्न र हेर्न सक्नुहुनेछ। रेडियो म्याग्दीमा तपाईँ सदाको जस्तै आज पनि आजको सरकार कार्यक्रमलाई सुनिरहनु भएको छ। आजको सरकारमा हामीसँग पाहुनाको रूपमा हुनुहुन्छ म्याग्दी जिल्लाका प्रमुख जिल्ला अधिकारी ज्ञाननाथ ढकालज्यू। उहाँसँग प्रत्यक्ष केही प्रश्नहरू राख्नको लागि तपाईँले 069 520 886 मार्फत पनि उहाँसँग प्रत्यक्ष कुराकानी गर्न सक्नुहुनेछ र हामीसँग जोडिन सक्नुहुनेछ। म यहाँलाई कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब यो कोरोनाकै विषयवस्तुलाई आज हामीले चाहिँ खास विषयवस्तु उठान गरिरहेका छौँ। अब लगभग सरकारले पनि फेरि 5 दिन यो लकडाउन थपिदिएको छ। अझै लम्बिने प्रक्रिया छ कि के छ? अब भर्खरै नेपालमा त भर्खरै सुरुवात हुँदैछ, यो 5 दिनपछि पनि केही त्यस्तो लम्बिने खालको अवस्था केही देखिन्छ?
अब यसमा चाहिँ अब मुख्य रूपमा त यो नेपाल सरकारले नै निर्णय गर्ने कुरा भयो होइन, तर अब सङ्क्रमितहरूको अवस्था र अब थप सङ्क्रमित हुने सङ्ख्या के कति हिसाबले थपिँदै जान्छ र यो लकडाउन कति प्रभावकारी हुन्छ त्यसकै आधारमा यसको तय हुन्छ जस्तो मलाई लाग्छ। त्यसकारण चाहिँ अब यो अहिले नै भन्न चाहिँ अलि हतार हुन्छ जस्तो लाग्छ मलाई।
अब यो खास म्याग्दी जिल्लाको परिवेश हेर्दा भौगोलिक हिसाबले पनि धेरै पाएको छ। अब सुरक्षाकर्मीदेखि लिएर स्वास्थ्यकर्मी पनि धेरै ठाउँमा त्यहीँ बसिरहन सक्ने अवस्था पनि नभएको अवस्था र अहिले निर्वाचन भइसके यता जनप्रतिनिधिले नै सबै कुरा सम्हालेको अवस्था छ। तर अहिले जुन हाइकमान्डको बैठक बसिसके पछाडि म्याग्दीमा यो कोरोना रोकथाम नियन्त्रण समिति बनिसकेपछि अब त्यसको संयोजक पनि तपाईँ हुनुहुन्छ। प्रत्येक वडाका 45वटै वडाका जनप्रतिनिधिलाई चाहिँ यसको विषयवस्तु र जनतालाई यसरी सुसूचित गर्नुहोस् है भनेर निर्देशनमा अलिक कम भयो कि जस्तो देखिन्छ। त्यो किन भन्दा गाउँपालिका र वडाहरूका केही जनप्रतिनिधि मार्फत नै अहिले अब 5 जना भन्दा बढी चाहिँ घुलमिल नहुनु भन्ने अवस्था छ त सरकारको नीतिमै। तर उहाँहरूले चाहिँ यो अवस्थामा गाउँमा धेरै जनसङ्ख्या बढिरहेको छ, विकास निर्माणका कामहरू गर्न सजिलो छ भनेर उहाँहरू आफैले नै काम गर्न लगाएर विकास निर्माणका कार्यहरू पनि गरेको देखिन्छ। यसमा के चाहिँ हाइकमान्डबाटै यो चाहिँ अहिले फितलो खालको निर्देशन गएको हो?
अब त्यस्तो हाई कमान्ड पोस्टले नै त्यसरी त निर्देश गरेको स्थिति होइन, तर यहाँले राखे जस्तै नम्बर 1 के भन्दाखेरि हामीले समग्र सबै जनप्रतिनिधिहरू स्वाभाविक हिसाबले कोरोना भाइरसको सन्दर्भमा यो कोभिड-19 जुन भाइरस छ यो भाइरसको सन्दर्भमा उहाँहरू कम जानकार हुनु चाहिँ स्वाभाविकै हो, किनभने यो विश्वव्यापी रूपमा यो भर्खरै आएको सङ्क्रामक रोग हो।
हजुर
त्यसकारण यसको बारेमा हामीले पनि सिक्दै काम गर्दै गरेको अवस्था हो। त्यसकारण कतिपय जनप्रतिनिधिहरूमा त्यो खालको अवस्था हिजो विगतमा थियो पनि होला र सम्बन्धित पालिकाहरूलाई हामीले पटक पटक निर्देशन गरेको र पटक पटक अनुरोध गरेको विषय के हो भने चाहिँ तपाईहरुले पहिलो कुरा भनेको जनप्रतिनिधि नै हो, किनभने जनताको हरदैलाको सरकार अथवा भनेको वडा अध्यक्ष वडा सदस्यहरू नै हो।
हजुर
त्यसकारण उहाँहरू हाइली सेन्सिटाइज नभएसम्म चाहिँ यो खालको यसको यो कोरोनाको सङ्क्रमणको प्रतिरोध गर्न सकिँदैन भन्ने हिसाबमा नै हामीले त्यही हिसाबमा परिचालन गरेका छौँ र अधिकांश जनप्रतिनिधिहरूले चाहिँ त्यही हिसाबले परिचालित पनि गरेको अवस्था छ।
हजुर हजुर हजुर
र यहाँले उठाए जस्तो अब कतिपय जनप्रतिनिधि साथीहरूमा चाहिँ एउटा सेन्सिटाइजेसनको अभाव, संवेदनशीलताको कमी भन्छु म, र कतिपयमा चाहिँ अब ल्याक अफ नलेजको पनि विषय हुनसक्छ।
हजुर
भन्न त हामीले जनताले छानेका प्रतिनिधिहरूलाई ल्याक अफ नलेज त भन्न मिल्दैन, तर पनि स्वाभाविक हिसाबले त्यो खालको अवस्था हुन्छ, किनभने जनताले पढे लेखेको मान्छेभन्दा पिपुलमा आफूसँग भिजेको तर कम पढेको मान्छे पनि छनौट गरेको अवस्था छ।
हजुर मिल्दैन। हजुर हजुर हो,
त्यसकारण त्यो खालको समस्या हुन सक्छ, तर त्यो बिस्तारै चाहिँ त्यो उहाँहरू पनि संवेदनशील हुँदै जानुभएको छ र उहाँहरूले पनि महसुस गरिरहनु भएको छ। यो सबैका लागि हो। सबैभन्दा मुख्य कुरा चाहिँ जनप्रतिनिधि भन्दा नि पिपुलमै सेन्सिटाइजेसन आवश्यक हो जस्तो लाग्छ।
त्यही त। अब कोही ठाउँमा चाहिँ अब यो अवसर पनि धार्मिक हिसाबले चैते दसैँलाई पनि एकदम मान्ने भएको हुनाले नजिक पनि थियो केही समय अगाडि। अब राँगै काटेर खाने, खसी काटेर खाने जस्ता क्रियाकलापहरू पनि जमघटमा थुप्रै भए होइन, तिनीहरूलाई चाहिँ अहिले बिस्तारै परिमार्जन गरेर जानुभएको छ। तर अहिले ठ्याक्कै हेर्दा जनप्रतिनिधि चाहिँ विशेष आफ्नो पपुलारिटीमा मात्रै लागेको जस्तो देखियो। संवेदनशीलको हिसाबले त उहाँहरूले जनतालाई सुसूचित गर्ने समय हो जस्तो लाग्छ मलाई।
र त्यो विषय सही हो यहाँले राख्नु भएको। र जनप्रतिनिधि साथीहरूले पनि एकदमै निर्ममतापूर्वकै तपाईँको कोरोनाको प्रतिरोध गर्ने हिसाबमा कम्युनिटीसँग मिलेर काम गरेको स्थिति पनि छ, कतिपय स्थानमा छ, त्यस्तो नभएको होइन। र तर पनि यो त्यो हुँदाहुँदै पनि अब अधिकांश साथीहरू चाहिँ यो राहत लगायतका यी विभिन्न लोकप्रियताका कार्यक्रमहरू जो छन् त्यो दिशातिर अलि बढी केन्द्रित भएको र चाहिँ र जुन खालको सेन्सिटाइजेसन र जुन खालको नियमनकारी रोल उहाँहरूले नै निर्वाह गर्नुपर्थ्यो त्यो खालको भूमिका अलि कमजोर भएको हो कि भने जस्तो चाहिँ स्थिति देखिन्थ्यो।
हजुर
तर पनि र अर्को जुन विकास निर्माणको सन्दर्भ यहाँले राख्नु भएको छ, त्यो विकास निर्माणको सन्दर्भमा चाहिँ सरकारको अहिलेको नीति पनि स्पष्ट के हो भन्दाखेरि इन्डोरमै बसेर काम गर्न सक्ने मिल्ने खालको स्ट्रक्चर छ भनेदेखि चाहिँ उहाँहरूलाई शर्तसहित खास गरिकन मास्क, पन्जा लगायत अन्य सेनिटाइजरहरू र अरू प्रयोग गरेर र उहाँहरूलाई आन्तरिक हिसाबले भित्री रूपमा काम गर्ने मजदुरहरूलाई चाहिँ प्रोत्साहित गरौँ।
हजुर, त्यही त। अहिले त खास अब यो स्वास्थ्य चौकीहरूमादेखि लिएर जनप्रतिनिधिहरू नि हामीसँग नि भनिरहनुहुन्छ, एकदम अभाव खड्केकै, सबैभन्दा पहिला अभाव खड्केकै सेनिटाइजर, मास्क, ग्लाउजहरू होइन, यो नै अभाव हुन थाल्यो भन्नुभएको छ। त्यसलाई चाहिँ हाम्रो समिति मार्फत, व्यवस्थापन समिति मार्फत, रोकथाम समिति मार्फत केही उपलब्ध गराउने त्यस्तो के छ?
होइन, यसो छ, अब नेपाल सरकारको घोषणा पनि के हो भने काम गराउने सन्दर्भमा चाहिँ सम्बन्धित निर्माण व्यवसायी अथवा सम्बन्धित उद्योगपतिले नै मजदुरहरूको सन्दर्भमा चाहिँ स्वाभाविक रूपमा यी मास्क, सेनिटाइजरहरू लगायतका विषयवस्तुहरू उहाँहरूले नै उपलब्ध गराएर काममा लगाउने भन्ने नै अहिलेको सरकारको नीति भएको हुनाले सरकारले त्यता त्यो उपलब्ध गराउने दिशामा चाहिँ खास सोचे जस्तो मलाई लाग्दैन। तर पनि उपलब्धताको हिसाबले जस्तो यहाँकै सन्दर्भमा चर्चा गर्दा अस्ति मिस्त्री खोलामा अलिकति केही समस्या पनि आयो र त्यहाँको समस्या ह्यान्डल गर्न चाहिँ म आफै पनि त्यहाँ पुगेको थिएँ र हामीले करिब 250 मजदुर साथीहरू त्यहाँ चाहिँ भित्रै बस्नु भएको छ।
हजुर, हो, हजुर, हजुर।
तर अब उहाँहरूलाई विभिन्न खालको आन्दोलन अथवा असन्तुष्टि व्यक्त गरेको भन्ने
आन्दोलन अर्को अझ घरमा चाहिँ आफ्नै आमा बितेको ठाउँमा पनि जान सकिएन भन्ने कुराहरू बाहिर आइरहेका थिए। उहाँहरूले चाहिँ हामीलाई चाहिँ ठेकदारले हेरेन भन्ने कुराहरू पनि आइरहेको थियो।
होइन, सही हो। र हामी त्यहाँ गयौँ र त्यहाँ गइसकेपछि यहाँले उठाए जस्तो दुईजना साथीहरूको चाहिँ आमा र बुबा बितेको, उहाँहरूलाई चाहिँ नपठाइएको स्थिति रहेछ।
हजुर, हजुर,
अनि त्यसकारण चाहिँ हामीले त्यही दिन उहाँहरूलाई लिएर आएर हिजो मात्रै चाहिँ हामीले सबै व्यवस्था गर्न लगाएर उहाँहरूलाई घर पठाइसकेको अवस्था छ। दुईजना साथीहरू बिरामी पनि हुनुहुँदो रहेछ, उहाँहरूको सन्दर्भमा पनि उहाँहरूको उपयुक्त हिसाबले उपचारमा ध्यान नपुर्याएको सम्बन्धित कन्ट्र्याक्टरले भन्ने खालको कुरा त्यहाँ आयो र उहाँहरूलाई पनि हामीले चाहिँ उपचारको व्यवस्था पनि गरिसकेका छौँ र मजदुर साथीहरूलाई सेनिटाइजर, मास्क लगायतका सबै उपलब्ध गराइसकेको अवस्था छ सम्बन्धित कन्ट्र्याक्टरले र काम चाहिँ अब सुचारू हुने स्थितिमा छ र त्यहाँको समस्या हल भइसकेको छ।
हजुर, हजुर। अब यो खास म्याग्दी जिल्लामा त एकद्वार प्रणालीबाट राहत वितरण गर्ने भन्ने कुरा बैठकबाटै पारित भएको छ, तर जनप्रतिनिधिहरूले आफ्नो पपुलारिटीको हिसाबले आफूले वितरण गरिरहनु भएको छ। र खास कोरोना सङ्क्रमणपछि म्याग्दी जिल्लामा दैनिक यो लकडाउन भइसके पछाडि दैनिक चाहिँ मजदुरी गरेर बिहान बेलुकै छाक टार्ने खालका मजदुरहरू पनि धेरै छन्। तिनीहरूको लागि खास यो लकडाउन सञ्चालन भएदेखि यता होइन ज्यालादरी गरेर खाने अनि विपन्न परिवारहरूलाई को राहतका लागि चाहिँ सहयोगका कार्यक्रमहरू खास कसरी अगाडि बढाइरहनु भएको छ त्यो समितिले, त्यो पनि जानकारी गराइदिनु।
यस्तो छ, जस्तो एकद्वार प्रणालीलाई हजुर हामी सबैले कसरी बुझ्नुपर्छ जस्तो लाग्छ भने नेपाल सरकारको निर्णय नै के हो भने आपूर्ति व्यवस्थापनलाई कसरी प्रभावकारी ढङ्गले व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा चाहिँ सब पहिलो दायित्व भनेको चाहिँ र नेतृत्वदायी दायित्व भनेको चाहिँ स्थानीय तहले निर्वाह गर्ने भन्ने नै हो।
हजुर,
जस्तो यहाँले उठाए जस्तो चाहिँ र स्थानीय कसैलाई म राहत प्रदान गर्न चाहन्छु भन्ने लाग्यो भने चाहिँ उहाँहरूले सम्बन्धित स्थानीय तहको कोषमा दाखिला गर्ने अथवा स्थानीय तहले निर्णय गरेर यसो गर्नु भनेर भने बमोजिम मात्रै वितरण गर्न नगरपालिकालाई हस्तान्तरण गर्ने परिवेश हो अहिलेको।
हजुर।
र
स्थानीय तहलाई चाहिँ हस्तान्तरण तपाईँहरूले निर्देशन त दिनुभयो, तर उहाँहरूले चाहिँ केही वडाहरूले चाहिँ आफै घर घरमा पुर्याएर पनि त्यो यो लकडाउनको पालना गरिरहनु भएको छ। तर केही स्थानीय तहले का जनप्रतिनिधिले त अब ठुलै मास जम्मा गरेर भिडभाडै गरेर भिडभाड नगर्नु, घरबासमै बस्नु भनेर चाहिँ निर्देशन गर्ने, तर उहाँहरूले नै त्यो सूचना नदिकन उहाँहरूलाई नै जम्मा गरेर दानाशाही हिसाबमा बाँडिरहेको अवस्था पनि छ।
होइन, यसमा चाहिँ हामीले चाहिँ स्पष्ट निर्देशन गरेको विषय के हो भने सम्भव भएसम्म चाहिँ सम्बन्धित विपन्न परिवारको घरमै तपाईँको राहत सामग्री उपलब्ध गराउनु भनेर हामीले सम्बन्धित सबै वडालाई निर्देश गरेको अवस्था पनि हो।
हजुर, हजुर,
मुख्य रूपमा चाहिँ घर घरमै उपलब्ध गराउनुपर्छ। किनभने हिजो हामी मत माग्नका लागि प्रत्येक नागरिकको घर दैलोमा जान सक्छौँ भने आज राहत लिएर जान सक्दैनौँ भन्ने तर्क गर्न उहाँहरूलाई पनि अप्ठ्यारो हुन्छ जस्तो लाग्छ मलाई र त्यो मिल्छ जस्तो पनि मलाई लाग्दैन।
हजुर, हजुर, हजुर,
त्यसकारण चाहिँ तर अब कतिपयले चाहिँ अब यहाँले उठाए जस्तो ठ्याक्कै सूचना प्राप्त भएको अवस्थामा त हामीले त्यसो नगर्नका लागि हामीले प्रहरी नै परिचालन गरेर घर घरमै वितरण गर्न लगाएको स्थिति पनि हो।
हजुर,
तर अब कतिपय ठाउँमा त्यस्तो कमी कमजोरी भएको रहेछ भने चाहिँ हामीले अब आज बस्ने कमान्ड पोस्टकै बैठकबाट पनि पुनः धेरै अझै राहत वितरण बाँकी छ। त्यसकारण उहाँहरूलाई चाहिँ हामी थप निर्देशित गर्छौँ र स्वाभाविक हिसाबले उहाँहरूले घर घरमै लगेर चाहिँ यो राहत उपलब्ध गराउनु पर्ने हुन्छ।
हजुर,
र यो राहत वितरणको सन्दर्भमा चाहिँ हामीले थप गरेको के हो भने यो राहत वितरण जहिले पनि हाम्रो मुलुकमा चाहिँ राहत वितरण अत्यन्तै विवादित बन्ने, अत्यन्तै बायस र विचारको दृष्टिकोणबाट चाहिँ आफूसँग निकट भएकाहरूलाई राहत दिने, अरूलाई नदिने खालको कुराहरू पनि सुनिने गरेको छ।
हजुर हजुर
त्यसकारण चाहिँ त्यसलाई चाहिँ हाम्रो जुन आपूर्ति व्यवस्थापन जिल्ला स्तरीय अनुगमन समिति छ, त्यो अनुगमन समितिको संयोजक हुनुको नाताले हामीले के भनेका थियौँ भने अहिले तपाईहरुले जो मान्छेलाई राहत दिन पर्ने आवश्यकता छैन त्यसलाई राहत नदिनु होला, र यदि राहत दिनुभयो जस्तो वैदेशिक रोजगारीमा गएर र महिनाको तपाईँको 50,000 लाख रुपियाँ कमाउने घर परिवारलाई राहत आवश्यक हो कि होइन, अथवा सानोतिनो जागिर पेसा गरेर नेपालमै बसिराखेको अवस्थाको व्यक्तिलाई राहत दिन पर्ने आवश्यकता हो कि होइन भन्ने सन्दर्भमा विभिन्न खालका प्रश्नवाचक चिन्हहरू पनि उठेका थिए।
हजुर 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 ओके हजुर
र अब हामीले के भनेका थियौँ भने जस्तो यहाँबाट जाँदा वैदेशिक रोजगारीमा गयो, तर विभिन्न अभियोग लागेर ऊ वैदेशिक रोजगारीको सिलसिलामा गल्फमा, मिडल इस्टमा अथवा अन्तकतै स्वाभाविक हिसाबले ऊ जेलमा परेको रहेछ भने उसको परिवारलाई त राहत दिनु पर्यो, फेरि वैदेशिक रोजगारीमा छ भनेर पनि भएन।
ओके हजुर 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 हजुर
त्यसकारण चाहिँ यसलाई चाहिँ अत्यन्तै वस्तुगत आधारहरूमा मात्रै वितरण गर्नु भनेका छौँ र त्यसको प्रभावकारी ढङ्गले अनुगमन पनि गरेका छौँ। र अब चाहिँ हामीले के भन्छौँ भने तपाईँको त्यो खालको अब हामीले स्याम्पल टेस्ट पनि गर्दैछौँ। हामी भरे भोलि नै चाहिँ तपाईँहरूले उहाँहरूले जस्तो भनौँ न, हामीले अहिलेसम्म सोचेको विषय के हो भने मोटामोटी 10% को हिसाबले चाहिँ स्याम्पल लिएर उहाँहरूले कस्तो परिवारलाई वितरण गर्नु हो भन्ने हिसाबमा प्रत्येक वडाबाट 5% 10% चाहिँ जिल्ला स्तरीय अनुगमन समितिले हामी तपाईँको स्याम्पलको रूपमा पनि हामी लिन्छौँ र त्यहाँ चाहिँ तपाईँको त्यो खालको वितरण गर्न नपर्नेलाई वितरण गरेको र तर वितरण जसले पाउनुपर्ने हो उसले नपाएको भन्ने देखियो भने स्वाभाविक हिसाबले हामीले अहिले हामीलाई प्रदेशको निर्देशन पनि त्यही खालको छ कि तपाईहरुले सरकारी बाँकी सरह नै त्यो तपाईँको राहत पनि असुल उपर गर्ने दिशामा काम गर्नु होला भन्ने लाइनमा छ।
हजुर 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 हजुर। त्यही त अर्को कुरा फेरि यो केही गुनासाहरू सामाजिक सञ्जाल अहिले धेरै प्रचलित पनि छ, सूचनाको पहुँचको लागि भन्ने कुरा अहिले सामाजिक सञ्जाल नै धेरै प्रयोग गरिएको अवस्था छ। सामाजिक सञ्जालमै केही गुनासाहरू कोरोनाको कारण देखाएर चाहिँ अलिअलि खाद्यान्नदेखि लिएर अन्य केही पसलहरू खुल्ला हुन्छन्, त्यहीमा पनि कालोबजारी भएका गुनासाहरू पनि आएका छन्। अब यो आपूर्ति व्यवस्थापन समिति र अनुगमन समितिले त्यतातिर ध्यान दिएको छ कि छैन, के छ?
के छ भने अब अहिले वास्तवमा म्याग्दी जिल्लाको सन्दर्भमा चाहिँ कुनै पनि सामानको अभाव छैन।
हजुर
तपाईँको चाहे ग्यासको कुरा गर्नुहोस्, चाहे खाने तेलको कुरा गर्नुहोस्, चाहे नुनको कुरा गर्नुहोस्, यसमा चाहिँ सम्पूर्ण हिसाबले हामी चाहिँ एकदमै सशक्त अवस्थामा छौँ।
हजुर
हामीसँग पर्याप्त स्टक छ।
पर्याप्त खाद्यान्न सामग्री।
तर अब खाद्यान्न लगायत सबैको स्टक छ।
हजुर
र अर्को विषय के हो त भन्दाखेरि चाहिँ हामीले चाहिँ खास गरी ग्यासमा अलिकति हामीले सुनेका थियौँ र त्यसलाई चाहिँ हामी कहाँ केही गुनासो पनि आएको थियो र चाहिँ हामीले ग्यास व्यवसायीहरूलाई चाहिँ स्पष्ट के भनेका छौँ भने अहिले तपाईँहरूले नयाँ ग्यास सिलिन्डर बेच्ने प्रयत्न नगर्नुहोला, कसैले पनि नबेच्नुहोला र जो जोलाई ग्यास प्रदान गर्नुहुन्छ उहाँहरूको पुरै अभिलेख राखेर मात्रै दिनुहोला भनेका छौँ।
हजुर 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 हजुर।
र यहाँले भने जस्तो चाहिँ कालोबजारीको तथ्यगत प्रमाणसहित चाहिँ हामीलाई आएको छैन अहिलेसम्म।
त्यही अब जुन अहिले भर्खरै तपाईँले भन्नुभयो ग्यास चाहिँ वितरण गर्नु होला तर अभिलेख राखेर, त्यसको अनुगमन गर्नु भएको छ कि छैन?
त्यसको अनुगमन यस्तो छ, के छ भन्दाखेरि के कति ग्यास प्राप्त हुँदैछ भन्ने कुरा मलाई लाग्छ यहाँका आयात कति भयो र खपत कति भयो भन्ने विषय चाहिँ को सन्दर्भमा म यहाँलाई के स्पष्ट गरौँ भने अहिले जति पनि तपाईँको ग्यासका मुख्य कम्पनीहरू जुन छन् ती कम्पनीहरूले म्याग्दीको वारीबेनी, पारीबेनी लगायत कहाँ कहाँ कति तपाईँको ग्यास पठायौँ भन्ने कुराको अभिलेख सबैभन्दा पहिला प्रमुख जिल्ला अधिकारीलाई आउँछ अहिले।
आयात कति भयो र खपत कति भयो? हजुर हजुर हजुर
त्यसकारण एउटा अर्को कुरा चाहिँ तपाईँको हाम्रो कालीपुलमा चेकपोस्ट पनि छ र त्यसले पनि अभिलेख राख्छ।
हजुर
त्यसकारण हामीलाई भेरिफाई गर्न पनि सजिलो छ र उहाँहरूले चाहिँ अब हामीले जिल्लामा कति ग्यास भित्रिएको छ भन्ने तथ्याङ्क उहाँहरूसँग उद्योग वाणिज्य सङ्घसँग छ कि छैन मलाई थाहा छैन, तर हामीसँग पर्याप्त छ, सबै छ।
हजुर
त्यसकारण चाहिँ त्यसमा चाहिँ हामीले के भनेका छौँ भने भोलि वितरण गरेको लिस्ट र इन्ट्री भएको लिस्टमा जब ग्याप अथवा भेरिएसन आउने बित्तिकै हामीले उहाँहरूलाई समातेर कारवाही गर्छौँ। र यहाँ कालोबजारीको पनि कुनै गुन्जाइसै छैन, किनभने जहाँ पर्याप्त सामानको उपलब्धता छ त्यहाँ म तपाईँकै लोकप्रिय सञ्चार माध्यम मार्फत के भन्न चाहन्छु भने कुनै पनि स्थानमा तपाईँको कालोबजारीको गुन्जाइस यहाँहरूलाई भयो भने हामीले सार्वजनिक सूचना अस्ति पनि प्रकाशित गरेका छौँ कि प्रमुख जिल्ला अधिकारी, प्रभारी नायब परीक्षक र सहायक प्रमुख जिल्ला अधिकारीको फोन नम्बर सहित तपाईँहरूले जो कोहीले पनि जुनसुकै बखत पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ र हामीले अपरेसन गर्छौँ। र स्वाभाविक हिसाबले त्यो खालको गुन्जाइस म्याग्दीमा हुन्छ जस्तो मलाई लाग्दैन। र मैले अहिलेसम्म के भने मैले अहिलेसम्म प्राप्त गरेको के हो भने सूचना, ग्यास जुन दिन हामी कहाँ 1640वटा ग्यास झर्दै थियो अस्ति आइतबार, त्यो दिन बिहान करिब करिब 10 जना साथीहरूले चाहिँ ग्यास पाइएन भन्ने खालको गुनासोसहित म कहाँ आउनुभएको थियो र उहाँहरूलाई चाहिँ मैले उद्योग वाणिज्य सङ्घसँग जोडाइदिएको थिएँ र पछि मैले फलोअप गर्दा उहाँहरूले त्यही दिन ग्यास नझर्दै पनि उहाँहरूले सबैले उपलब्ध पाएको जानकारी पाएँ र अहिलेसम्म त्यो अवस्था छैन।
म अब फेरि ठ्याक्क सुरुमै फर्किन चाहेँ। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। ठ्याक्कै हामी चाहिँ म्याग्दी जिल्लाको पहिलो रेडियो म्याग्दीमा छौँ। ठ्याक्कै श्रोतालाई ठ्याक्कै म्याग्दी जिल्लाको अहिलेको स्वास्थ्यको अवस्था, कोरोनाको अवस्था र यसको रोकथाम र नियन्त्रणको लागि हाइकमान्ड र यहाँका स्थानीय तहले चालेका मुख्य कदमहरू के के हुन्, पोइन्ट वाइज रूपमा भनिदिनु।
पहिलो कुरा त हामीले सम्पूर्ण बाक्लो बस्ती जहाँ छ त्यहाँ चाहिँ स्वाभाविक हिसाबले चाहिँ क्लोरिन पानी छर्किने सम्मको पनि काम कारवाहीहरू हामीले गरिराखेको अवस्था हो र मुख्य मुख्य बस्तीहरू चाहे तपाईँको पोखरे बगर उता तातो पानीसम्म र यता दरबाङसम्म र बेनी बजारमा त करिब मलाई लाग्छ 2-3 पटकै हामीले छर्किसकेको अवस्था छ।
हजुर हजुर हजुर
र यसमा चाहिँ प्रशासन र स्थानीय तह लगायत सबैको साझेदारी छ र सबै सेन्सिटिभ हिसाबले नै जनताको, आम जनसमुदायको तपाईँको सार्वजनिक स्वास्थ्यलाई कसरी व्यवस्थित गर्न सकिन्छ, कसरी बचाउन सकिन्छ भन्ने सन्दर्भमा मूलभूत रूपमा स्वास्थ्य कार्यालय, बेनी अस्पताल लगायत सबै सबै मिडियाका साथीहरू सबै लागेको स्थिति छ।
हजुर हजुर
त्यसकारण पनि आजका मितिसम्म यो म्याग्दी जिल्ला चाहिँ कोरोनाबाट सङ्क्रमित हुनबाट बचेको हो भन्ने मेरो निष्कर्ष छ।
हजुर
र अझै पनि त्योभन्दा पनि महत्त्वपूर्ण विषय के हो भन्ने लाग्छ भने जुन हिसाबले हामीले निषेधाज्ञा जारी गर्यौं त्यो निषेधाज्ञाको पूर्ण रूपमा परिपालना चाहिँ यहाँको स्थानीय सम्पूर्ण जनसमुदायले गरिरहनु भएको छ र कहीँ कतै कमी कमजोरी भएको अवस्थामा चाहिँ उहाँहरूले स्वाभाविक हिसाबले त्यसलाई सच्याउनका लागि पनि उहाँहरूको पनि ले नै प्रयास गर्नुहुनेछ, हामीले पनि प्रयास गर्नेछौँ।
हजुर हजुर हजुर
त्यसकारण सबै महानुभावहरू यो निषेधाज्ञाको समयमा घरमै बसौँ, एक अर्काको परिवारसँग पनि घुलमिल नहौँ, जमघट नगरौँ र स्वाभाविक हिसाबले एउटा दूरी कायम गरेर बसौँ र सबै सुरक्षित रहौँ र सबैलाई सुरक्षित रहने सन्देश दिउँ र हामीले गर्नुपर्ने, स्थानीय तहले गर्नुपर्ने कामहरू सबै गरिराखेकै पनि अवस्था छ। कहीँ कमी कमजोरी भयो भने मिडियाका साथीहरूले अथवा स्थानीय जनसमुदायले औँल्याउनु भयो भने हामी रात 24 घण्टा खटेर भए पनि अथवा अरूलाई खटाएर भए पनि हामीले यो म्याग्दी जिल्लालाई जसरी पनि बचाउनुपर्छ र त्यो बचाउने दिशामा हाम्रा क्रियाकलापहरू व्यवस्थित हुने आह्वान गर्दै र यो निषेधाज्ञाको अझै प्रभावकारी ढङ्गले परिपालनाको दिशामा सबै जनसमुदायलाई आह्वान, अनुरोध, बिन्ती गर्दै गर्न चाहन्छु।
हजुर। श्रोता, हामी आजको सरकारको अन्त्यमा छौँ। आजको सरकारमा रहेर हामी आज म्याग्दी जिल्लाका प्रमुख जिल्ला अधिकारी एवं कोरोना रोकथाम समितिका संयोजक ज्ञाननाथ ढकालज्यूसँग म्याग्दी जिल्लाको स्वास्थ्य अवस्था र म्याग्दी जिल्लाको परिवेशमा रहेर कुराकानी गर्यौँ। उहाँलाई हाम्रो स्टुडियोसम्म आएर आफ्नो कुराहरू राखिदिनु भएकोमा विशेष धन्यवाद दिँदै अन्त्यमा केही छ भने, छुटेका केही शब्दहरू छन् भने भन्न म आग्रह गर्छु। हामी एकदम अन्त्यमा छौँ।
धन्यवाद। खासै भन्नुपर्ने विषयहरू त भनिसके जस्तो लाग्छ मलाई, तैपनि चाहिँ सबै घर बसौँ, कोही कहीँ पनि भिडभाड गरेर नबस्दिउँ। यो तपाईँ हाम्रो स्वास्थ्यका लागि हामीले आह्वान गरेको, अनुरोध गरेको विषय हो।
हजुर
यसको परिपालना गरिदिनु भयो भने प्रशासन लगायत सबैलाई सहयोग हुनेछ। यहाँहरूको अहिलेसम्म निरन्तर जुन सहयोग पाइएको छ त्यही सहयोगको अपेक्षा गर्छु। हस्, धन्यवाद।
श्रोता, तपाईँ यति बेला रेडियो म्याग्दीको आजको सरकार कार्यक्रमको अन्त्यमा छौँ। हामी भोलि पनि पुनः यस्तै फरक विषयवस्तु फरक सन्दर्भका विषयमा चर्चा परिचर्चा गर्नको लागि नयाँ विषयवस्तु लिएर पुनः उपस्थित हुनेछौँ भन्दै आजको कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा अतिथि प्रमुख जिल्ला अधिकारी ज्ञाननाथ ढकालज्यूलाई विशेष आभार प्रकट गर्दै तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया सुझाव सल्लाह दिन नभुल्नुहोला भन्दै प्रतिक्रिया सुझाव सल्लाहको लागि रेडियो म्याग्दी 104.4 मेगाहर्ज क्याम्पस चोक बेनी बजार म्याग्दीमा आफ्नो सुझाव सल्लाह पठाउनु हुन अनुरोध गर्दै मलाई आजको कार्यक्रममा प्राविधिक कक्षबाट सहयोग गर्ने मित्र राकेश शर्मालाई पनि विशेष आभार प्रकट गर्दै तपाईँ पनि घरमै बसौँ, भिडभाडमा नजाउँ, आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ भन्दै म पनि आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। सुन्दै गर्नुहोस् रेडियो म्याग्दी। नमस्कार।
रघुगंगा गाउँपालिका म्याग्दीको अनुरोध। विश्वभर महामारीको रूपमा फैलिएको नोभेल कोरोना भाइरस कोभिड-19बाट विश्व स्वास्थ्य संगठन।